गाइज, हामी चाहिँ हाम्रो एयरपोर्टतिर लाग्दैछौँ। दिदी र म भएर हाम्रो नेपाली दाइ भेट हुनुभएको छ एकजना, हामीलाई हेल्प गर्नुभएको छ। र गाइज, हामीलाई यहाँ यस्तो गाह्रो भयो होइन। हाम्रो चाहिँ यो फ्लाइट नम्बर 265 हो। अनि हामी चाहिँ यता र उति यता र उति, हामी उहाँ आधी घन्टा पारी गरेर बसेको थियौँ, थाहा नभएर है। अब एउटा नेपाली दाइ भेटेको थियो, त्यो दाइले बल्ल बल्ल हामीलाई एउटा त्यहाँ बोर्डिङ पास गर्ने देखाइदियो। नेपाली भनेको नेपाली हो क्या। टुरिस्टहरूलाई सोध्यो, टिभी चेक गर भन्छ, टिभी चेक गर भन्छ, घरि के चेक गर भन्छ। नेपालीहरूले ठ्याक्क ठ्याक्क भनिदिन्छन्। हामी चाहिँ अब जान आँटेको। यस्तो दामी दामी देखाइदिउँ भनेको यहाँ। यता हो गाइस, दुःख हुँदो रहेछ, गाह्रो हुँदो रहेछ। C50 हामीले खोजेको लोकेसन चाहिँ पायौँ। ऊ वहाँ रहेछ ऊ। Thank God. यहाँ रहेछ। हामी कहाँ पुगेको यार, कहाँ पुगेको। कहाँ पिज्जा नखाम। $60?
16।
हेर गाइस, भोक लाखा मर्न आँटिसकेँ मैले। यहाँ दुईवटा जुस, दुईवटा पानी, दुईवटा के
पानी लिनु।
पानी लिनु नि त एउटा लिएको। हाम्रो चाहिँ वहीँ एयरपोर्टमा फालिदियो। दुईवटा दुईवटा बोतल पानी, दुईवटा बोतल उस। यहाँ महँगो पर्छ डलर भनेर किनेको थियौँ हामीले उता, वहीँ फालिदियो उसले। अहिले यहाँ भोक लाएर मर्न आँटिसकेँ। एउटा चिप्स मात्रै खा, बिहान बिहान के चिप्स खानु हो? पानी कति रुपियाँ डलर हो? एउटा लिँदा हुन्छ? ए, एउटा त वहीँ पाउँछ नि त। कति हो यसको? म चाहिँ दुबई नआउँदै काम पाएको, गाडी पाएको, गाडी गुर्काउँदै हिँडेको नि। हाम्रो $1को पानी यत्रो। नेपालमा 30 रुपियाँमा ठुलो बोतल पाइन्छ, यहाँ $1को, यो $1 कति हुन्छ नेपाली? हामी चाहिँ वेटिङमा छौँ, फ्लाइटको वेटिङमा। बस्ने ठाउँ त छैन। यता आउनु यता।
चढ्ने बेला देखाउनु।
अँ, यो बोर्डिङ पास दिन्छ। यो चाहिँ हाम्रो साइप्रसको बस। अब हामी यहाँबाट फेरि सिटै पाइन्न यार, अघि पनि बसेँ, उठेरै आएको। कतारको एयरपोर्ट, कतार।
10को ए भन्छ जान्छ 9। फाइनली गाइज, हामी चाहिँ उयो खस्यो यहाँ। पोका र पुन्तुरी के के हो नि यस्तो? के के छ, के के छ यहाँ पोका र पुन्तुरीहरू? के हो यो? ब्ल्याङ्केट होला यो। अनि यो के हो? यो चाहिँ ए एयरफोन, नेपालको एयरफोन। अघि तपाईँहरूलाई देखाइदिएको थिएँ नि मैले, यत्रो थियो। यहाँको एयरफोन त ठुलो छ। अनि यो चाहिँ के हो? यो चाहिँ मास्क, अनि मास्क, ग्लोभ्स अनि सेनिटाइजर दुईवटा खालको। अनि यो चाहिँ के हो? यो चाहिँ I think पिलो होला, टाउकोमा राख्ने पिलो, पिलो चाहिँ होला यो।
एयर होस्टेसहरू चाहिँ अलिकति भएर कि पोलाइट भएर बोल्छ कि एयर होस्टेसहरू चाहिँ राम्ररी बोल्छ कि यस्तै डक्टरहरू, नर्सहरू हुन्छ नि, तिनीहरू कस्तो रहेछ।
साइप्रस आइयो, साइप्रस आइयो।
कन्ट्रोल गर्छु भन्दा भन्दा त्यो खाना पनि सुट नगरेर होला नि। त्यो ब्रेड पनि कस्तो भयो कि ब्रेड।
कितना लम्बा है लाइन। फाइनली गाइस, साइप्रस आइयो। फाइनली गाइस, हामी चाहिँ साइप्रस आयौँ, आइगयौँ हो कि आयौँ होइन। अनि आएर हाम्रो लगेज पनि पाइसक्यौँ हामीले। अनि हाम्रो चाहिँ उता एजेन्ट आइसक्नु भयो। अनि म चाहिँ यो लिएर जानु लाग्यो। अब लगेजहरू एकदम भारी छ नि त, त्यही भएर।
दुईटा रहेछ फेरि। को बहिनीको? पाइन्छ होला सायद। मेरो नि लिएर आउनु पर्थ्यो नि।
के अरे, यस्तो रहेछ के, कोइन हालेर ल्याउनु पर्दो रहेछ। यो चाहिँ अलरेडी खाली एक्लै थियो कि यो।
ल, हातले लान्छ।
यो एक्लै रहेछ अनि यो टिपेलाई अर्को चाहिँ खाली उस रहेछ। खोइ, म त चिन्दिनँ, देखेकै छैन मैले अहिलेसम्म। यहाँको घाम लास्टै छ, लास्टै। हेलो दिदी। हाई। हामी चाहिँ एजेन्टलाई आउनुभयो हामीलाई। हामी चाहिँ अब गाडी भाइले उता पार्किङ गरिदिएको थियो। अनि हामी जान्छौँ। हाम्रो यहाँको एयरपोर्ट यस्तो है। हामी चाहिँ अहिले ट्याक्सीमा छौँ, जान लागेको। अब हामी एकछिनमा दिदी र म छुट्छौँ, थाहा छैन आज छुट्छौँ कि भोलि छुट्छौँ। तर हामी फेरि अर्को भ्लगमा चाहिँ दिदीलाई फेरि जोड्न पाऊँ। ए, मेरो त यहीँ भित्र छ क्या है? के हो र? कस्तो कपाल बाँधेको। यसको घर रहेछ यो। गुर्काइदिउँ है यसलाई त्यहीँ। सो फाइनली गाइस, म चाहिँ अहिले यहाँ काम गर्ने ठाउँमा आइसकेँ। अनि मेरो चाहिँ म अब हजुरहरूलाई रुम देखाउँछु है। यो चाहिँ मेरो बेड भयो, अनि यता चाहिँ मेरो बाथरुम। हेलो। अनि यो चाहिँ मेरो सामान भयो। यहाँ चाहिँ हात धुने, यो नयाँ हो नि त, बन्दैछ। अनि यो चाहिँ हाम्रो फ्रिज भयो, यो चाहिँ दराज, यहाँ चाहिँ बेड भयो। यही हो फाइनली गाइज।
अनि यो चाहिँ नयाँ हो घर होइन। यहाँ चाहिँ उहाँहरू चाहिँ बल्ल हिजो सर्नुभएको कि, यो घर बनाएपछि बल्ल हिजो चाहिँ उहाँहरू सर्नुभएको, आज चाहिँ म आएको। अनि सो यो रुम चाहिँ नयाँ हो। अनि आजबाट चाहिँ यो रुम मेरो। म सानो छु तर रुम चाहिँ ठुलो छ। अनि हल्का यहाँ माथि हो, म चाहिँ तल छु क्या, मेरो रुम चाहिँ तल छ, माथि चाहिँ। अनि सो गाइस, फाइनली म आइपुगेँ है। मेरो भ्लग चाहिँ सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भ्लग हेरेर like, comment, share and comment के अरे, like, comment, share and subscribe गर्न नबिर्सिनु होला। सबैजनाले माया गरिदिनु होला, किनकि म नेपालभन्दा धेरै टाढा छु, धेरै टाढा छु। त्यही भएर मेरो भिडियोहरू हेरिदिनु होला सधैँभरि। Love you.